हेलो नमस्ते, 안녕하세요। हामी आज 35 पाठ पढ्दैछौँ। 35 पाठमा हामी के पढ्छौँ भने छागपचाङ ख्वाल्ली छ। छागपचाङ भनेको यो कार्यस्थल हो, ख्वाल्ली भनेको व्यवस्थापन। ल, कार्यस्थलको व्यवस्थापन यसको बारेमा पढाउँदैछौँ। कार्यस्थलमा के कसरी व्यवस्थापन, के कसरी म्यानेजमेन्ट गर्ने, मिलाउने भन्ने बारेमा छ होइन। अब के भन्छ, ओरुन हाल इल मयो भन्छ होइन। आज गर्नुपर्ने काम के हो भन्छ होइन। हाल है, हादाबाट नि, हादा भनेको गर्नु हो नि त होइन। हादाबाट काटेर यसरी हाल आएको है। यहाँको लहरो हुन्छ नि, यसरी नेवाला होइन, नेवाला होइन, गर्नुपर्ने है। यो फ्युचरमा लाग्छ ल, फ्युचर। हादा गर्नुपर्ने, गर्नेवाला भनेर ल। गर्नुपर्ने काम के हो है, गर्ने काम के हो। छेगो फाखान गयो है। छेगो भनेको स्टक है। छेगो भनेको यो बाँकी रहेको सामान के भन्छ, स्टक। फाक भनेको त यो चेक जाँच है। हान्नु गयो भनेको गर्ने होइन, गर्ने हो है। हान्नु गयो भनेको गर्ने हो भने ल। स्टक चाहिँ चेक जाँच गर्ने हो, फागन गयो। ए ओनल हाल इल मयो, आज गर्नुपर्ने काम के हो होइन, गर्नेवाला स्टक चेक जाँच गर्ने हो है। छेको फागन गयो भनेको चाहिँ स्टक भनेको के हो त, बाँकी रहेको सामान होइन, स्टक उब्रिएको बाँकी रहेको सामान। बसी त उफ्सिँदा छ नि, बसी त उफ्सिँदा चाहिँ यो चाहिँ के भन्छ, औ रौ भनिन्छ ल, औ रौ है। बसी त उफ्सिँदा खाऊ जाऊ घुमाउ डुलौ गरौँ त्यसरी ल, त्यसरी लिन्छ। यो चाहिँ छाकपजाङ भन्ग्याङ भन्छ, कार्यस्थलको वातावरण। ख्वाल्ली भनेको यो व्यवस्थापन होइन, ख्वाल्लन भनेको सम्बन्धी, अहि भनेको शब्दहरू ल। कार्यस्थलको वातावरण सम्बन्धी होइन, व्यवस्थापन सम्बन्धी शब्दहरू पढ्ने। अनि छाजे, छाजे भनेको यो सामान है, सामान है। छाँगो भनेको गोदाम है, भनेको अब के हो त, सामानको गोदाम होइन। ख्वाल्ली भनेको व्यवस्थापन, फलन भनेको सम्बन्धी, अहि भनेको शब्दहरू पढ्ने ल। सामानको गोदामको व्यवस्थापन सम्बन्धी कामहरू पढ्ने ल। अनि यहाँ छ हाँगुगे भनेको कोरियाको, सानप भनेको औद्योगिक, कुछो भनेको संरचना है। हाँगुगे भनेको कोरियाको, सानप भनेको इन्डस्ट्री, खुजो भनेको स्ट्रक्चर संरचना, कोरियाको औद्योगिक संरचना भयो है। त्यसको बारेमा पढ्ने। ल यहाँ नै हाक्सु मोफेमा के छ भने होइन, छागपजाङे ह्वानग्याङ ते ख्वालिए थिए। छागपजाङ भनेको कार्यस्थलको होइन, ख्वाली भनेको ए ह्वाङ्गे भनेको वातावरण भयो होइन, ख्वाली भनेको व्यवस्थापन थिए बारे मालल सीता भनेको भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेको ल। अनि छाजे भनेको सामग्री भयो, सामान भयो ल। छाङ्गो भनेको गोदाम भयो। ख्वालीसी भनेको त्यो व्यवस्थापन गरेको बेला समयमा भनेको ल। छुइजङ, छुइजङ भनेको ध्यान दिनुपर्ने कुरा, थिए भनेको बारे होइन। सलमेङ हालसिता भनेको चाहिँ बयान गर्न सकिन्छ, एक्सप्लेन गर्न सकिन्छ भन्ने ल। के अरे सामानको गोदामको व्यवस्थापनको बेला, व्यवस्थापनको समय। छुइजम थिए, छुई भनेको ध्यान दिनुपर्ने कुराको बारे है। सलमेङ हालसिता भनेको बयान गर्न सकिन्छ, एक्सप्लेन गर्न सकिन्छ भने ल। शब्दहरू आएको छ है, शब्दहरू हेर्ने। छाग भन्ग्याङ फल्ली होइन, छागपचाङ भनेको कार्यस्थल भइहाल्यो, भङ्गे भनेको वातावरण भइहाल्यो होइन, ख्वाल्ली भनेको व्यवस्थापन, ख्वाल्लेन भनेको सम्बन्धी, अहि भनेको शब्दहरू होइन। थरप्ता होइन, थरप्ता, थरप्ता भनेको त कोर हुन नि, कोर है। थरप्ता भनेको कोर हुन् होइन। के को थाहा चाहिँ के हो त, यो चाहिँ सफा हुने है। के को थाहा चाहिँ सफा हुने। सँगी आधार चाहिँ मिलाउनु है, मिलाउनु, व्यवस्थापन गर्नु।
नेम्सेका सीमादा भनेको गन्ध कडा, गन्ध है, गन्ध कडा अथवा गम्भीर हुनु ल, गम्भीर हुनु। के आयो? सोमी सीमादा भनेको आवाज कडा हुनु ल, आवाज कडा हुनु। फेजघाता शान्त हुनु, शान्त शान्त सफा हुनु है। छिउदा त के त यो चाहिँ हटाउनु है। के आयो? अङमागिदा भनेको चाहिँ लथालिङ्ग हुनु ल। अङमागिदा भनेको के त? लथालिङ्ग हुनु, अङमागिदा लथालिङ्ग ल। के देख्छ? सुल्दा, सुल्दा भनेको बढार्नु ल, सुल्दा भनेको बढार्नु। थाक्था भनेको चाहिँ के त? पुस्नु। भाङ्गी आधार चाहिँ हावा प्रवाह गर्नु ल, हावा प्रवाह गर्नु। परिदा भनेको त यो फाल्नु, परिदा फाल्नु है। छाकपचाङ भनेको त कार्यस्थल भयो है। छाकप्ते भनेको यो काम गर्ने टेबल ल। यल्दा भनेको त खोल्नु है। मञ्ज भने चाहिँ पहिले, दोगु भनेको चाहिँ औजार ल। अब यसकै मुनि केही छ होला, गर्नुपर्छ। मुनि गरौँ ल। ल यहाँ हाले आलमजुन गसुल मिल्ने कुरा चाहिँ खुला छानी मुन्जाङ वान्चाङ आएको होइन, वाक्यलाई पुरा गर्नु भनेछ होइन। छागप छङ्सो आगो दोगुरुलु छङ्गे होइन, कार्यस्थल सफा गरेर चाहिँ दोगु भनेको औजारहरू चाहिँ मिलाए भन्छ ल। खुरेछ छिकुम अब सफा छ के को थियो होइन, के लाग्यो के को थाहा भएको के को थियो सफा छ है। वानफुकीका खोजाङ नाछ त्यो भेन्टिलेसन होइन बिग्रेर वानकीका आन्दियो, हावा प्रवाह हुँदैन। खुरेस छागो जामे त्यसैले कार्य स्थलमा होइन यो लेख्न नेम्सेको नाम आयो है, नेम्सेको सीमा हो, नेम्सेका सीमा गन्ध कडाहरू क्या है, सीमादाको सिमेयो है। अब के छ अर्को छागपचाङ छङ्सो मतेसयो कार्यस्थलको सरसफाइ होइन गर्न सकेको छैन। खुरेस त्यसैले छागोजाम कार्यस्थल फोहोर छ होइन है। थरप्ताको थर भयो भन्छ ल, फोहोर छ। छाको जागे कार्यस्थलमा खिगेका मानायो, मेसिन धेरै छ त्यसैले सोमी सिमेयो, हल्ला कडा छ ल। सोमी सिमे सिमादाको सिमेयो हुन्छ ल।
सोमी सिमे हो, हल्ला कडा छ, बुझ्यो? यसलाई बनाएको टक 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 त्यसमा हालेको। ल अर्को हेर्नु ल, ग्रामर। ल यो हेर्नु ल, बसी त होइन, अघि भर्खर हेरेको होइन। औ र भन्नु ल, खाऊ डुलौ घुमाउ सुतौ, यसरी प्रस्ताव राख्दाखेरि ल बसी त थोङसा क्रियामा जोडेर होइन, शैक्षिक भनेको औपचारिक समावेश अवस्थामा चाहिँ अतनिल कुनै कार्य होइन हामी के हाजाको सँगै गरौँ भनेर होइन, छ्यान हाल्थे साई भन्छ। छ्यान, छ्यान भनेको त प्रस्ताव। ल प्रस्ताव गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ, सँगै गरौँ भनेर है, हामी के हाजाको है सँगै। अब फाचिम छ भने चाहिँ हामीले उपसिता हुन्छ, छैन भने चाहिँ बसिता है। अथवा ल छ भने मक्ता भने खानु हो नि त होइन, मगुपसिता भने अब खाऊ भयो, औ रौ जोडिन्छ क्या। फाचिम छैन भने बसिता, खोदा भने हेर्नु नि त, खोपसिता अब हेरौँ भयो होइन। ल छ भने ल हट्छ अनि बसिता। मान्दुदा भनेको बनाउनु हो नि त, ल पनि हट्छ अनि बसिता। मान्दुपसिता भनेको बनाऊ भयो, बनाउनुबाट बनाऊ भयो। यसरी औ रौ गर्नुबाट गरौँ हुन्छ होइन, हेर्नुबाट हेरौँ हुन्छ। यहाँ एक्जाम्पल दिएको छ, छागा बाल्थे होइन, काम गर्दाखेरि फान्दुसी अनिवार्य, छागा पुक भनेको कार्य पोषक, इप्ता भनेर लगाउनु हो नि त होइन। अब बा फाचिम छ नि त उपसिता, इउपसिता भनेको लगाउँ भयो होइन। के छ अब छुमाले, छुमाले भनेको विकेन्डमा सप्ताहमा, था भनेको जम्मै खाच्ची है सँगै, खोयाङ उम्सिक भनेको गाउँको खानेकुरा, होमटाउनको खानेकुरा चाहिँ मान्दु र मगुपसिता बनाएर खाउँ अथवा बनाई खाउँ भनेर ल। छुमालमा चाहिँ था खाची सबैजनाले खोयाङ उम्सिक गाउँको खाना बनाएर खाउँ, मान्दु र मगुपसिता ल। छागबी कुनामेन काम सक्यो भने छागपचाङ कार्यस्थल, छङ्नी आधा भनेको बनाउनु हो नि त, मिलाउनु हो नि त, छङ्नी हाप्सिदा भनेको मिलाउँ भनेको है। काम सक्यो भने कार्यस्थल मिलाऊ, व्यवस्थापन गरौँ भनेको, छङ्नी आधा मिलाउनु, व्यवस्थापन गर्नु भनेको है। अनि लकाय उल्काय चाहिँ प्रश्न गर्दा मात्रै मिल्छ नि त होइन। सायङ थेङ छिमुने होइन, प्रयोग गर्ने प्रश्नको थेयानमा बारेमा चाहिँ थेदाबुरो उत्तरमा चाहिँ हामीले बसी त उसिदा सायङ थेगी त हामी दा प्रश्न गर्दा चाहिँ लकाय उल्काय छ होइन, एन्सर दिँदा चाहिँ बसी त उसिदा गर्दा नि हुन्छ भनेर ल। जस्तै यहाँ दिएको छ है। अझै थेगुन हेदो थेल्का ए इजे, इजे इजे भनेको अब होइन, अब छुट्टी गर्दा नि हुन्छ भनेको ल, अब है इजे भनेको अब ल, छुट्टी गर्दा नि हुन्छ भनेको। ने इजे खुमान होइन, खुमान भनेको यो स्टप है, खुमान भनेको काम चाहिँ अब सकाउनु क्या, खुमान। इजे खुमान अब स्टप गरेर थेगुन हाप्सिदा छुट्टी गरौँ भनेको, घर जाउँ भनेको ल। थेगुन हाता भनेको घर फर्किन सक्यो काम सकेर होइन, घर जाउँ भनेको काम सकेर।
इजे खुमान अब काम स्टप गरी होइन, थेगुन हाप्सिता घर जाउँ भने छुट्टी गरौँ भनेको ल, थेगुन हाप्सिता। यहाँ छासिन बता उही साराम आफूभन्दा सिनियरहरूलाई चाहिँ होइन नायिका मानुन उमेर धेरै भएको मान्छेलाई चाहिँ यही खाच्चो मारालुन साङ्गैछ। यही भनेको मर्यादा, मर्यादा चाहिँ लिएर चाहिँ अब भन्ने अवस्थामा चाहिँ के रहेछ त, साइङ्गल चाहिँ अप्सिँदा अप्ता भनेको एकदम एकदम रेस्पेक्ट गरेर बोल्नु पर्दा, सिनियरसँग बोल्नु पर्दा चाहिँ यसरी नबोल्नु अरे ल। फान्जाङनी भनेको अब क्यापिटल सहर हो नि त होइन, इलारा खाप्सिता काम गर्न जाउँ नभन्नु अरे ल, त्यसरी नभन्नु अरे। यसै गर्दा हुन्छ, इलारा खासिदियो गर्दा हुन्छ नि, जाउँ होइन भनेर इलारा खासिदियो, अलिक रेस्पेक्ट गरेर बोल्दा है। इलारा होइन, इलारा होइन खामे अतल्कायो, यस्तो टाइपको गर्दा हुन्छ क्या, इलारा खामे अतल्कायो यसरी भन्दा हुन्छ, अलिकति रेस्पेक्ट गरेर भन्दाखेरि चाहिँ है। इलारा खाप्सिता भन्नु नआउनु अरे क्या, इलारा खासिदियो, इलारा खायो भने अत्तल्कायो, कस्तो हुन्छ काम गर्न जाँदा त्यसरी होइन। अत्तसे हो, इलारा खामे अत्तसे हो, त्यसरी भने ल, त्यसरी युज गर्छ भनेको। बसिँदा चाहिँ नलाउनु भनेको छ है। अनि के छ, यो चित्र हेरेर मिलाउनु भन्छ नि, यो पनि कुरिम फोको फोकिवा खान्छ उदाहरण जस्तै होइन, मुन्जाङ सुस्यो वाक्य चाहिँ प्रयोग गर्नुहोस् भनेछ। मूलगण नमो मानायो, सामान साह्रै धेरै छ होइन, छागा चाङ्गुल छिउसिता भनेको कार्यस्थल चाहिँ अब कार्यस्थलमा चाहिँ अब सरसफाइ गरौँ, यसो सामानहरू हटाउँ भनेको ल। अब नेम्सेका सिमे हो, गन्ध कडा छ, यता हन्की हादा होइन, हन्की हादाको हन्की हाप्सिता होइन, हावा प्रवाह गरौँ भनेको ल। हावालाई फादकी थरवयो होइन, फादकी थरवयो, भुइँ फोहोर छ होइन भनेपछि थाक्ताको के हुन्छ, थाक्ताको थाकुप सिधा होइन, सरसफाइ गरौँ, सफा गरौँ, पुछौँ भनेको ल। अथवा छङ्सो हाप सिधा गर्दा पनि हुन्छ होइन, थाकुप सिधा गर्दा पनि भयो, छङ्सो हादाको छङ्सो हाप सिधा गर्दा पनि भयो होइन। छागतेका अङ्गमाङ्गी हो होइन, फोहोर छ, लत्तालिङ्ग छ भने छङ्नी आधाको हो नि त होइन, छङ्नी आधाको छङ्नी हाप सिधा मिलाउँ भनेको ल। सिरेगीका माना फोहोर साह्रै धेरै छ, फोहोरतिर छ फ्याल्नु पऱ्यो, फरिदा भनेको फ्याल्नु, फरिब सिधा गर्नु ल। फरिब सिधा भनेको फालौँ भनेको, फरिदा भनेको फाल्नु, फरिब सिधा भनेको फालौँ भयो होइन। यसै गर्ने। थाक्ता भनेको पुछ्नु, ताकुब सिधा पुछौँ।
त्यो माथि हेर्दै लाउँदा नि हुन्छ। यी छ सबै चित्रमा छ नि, के गरेको त्यही गर्ने। यहाँदेखि चाहिँ फरिदाको फरिदसित होइन, थाकताको थाकुपसित गर्दा भइहाल्यो त होइन, छिउदाको छिउसित, यहाँको सानो त हो। ल यो गरौँ ल। ल आल्मजुन गर्छु ल होइन, खोला मिल्ने कुरा छानी पोगेवा खाच्ची मुन्जाङ असे वाक्य कम्प्लिट गर्नुहोस् भनेको छ। अहिले के छ पोगी दिएको छ उदाहरण होइन। साङ्दे माङ्गी फुले खाम नुकिल सिनिका, साङ्दे भनेको अरूलाई चाहिँ अब बाधा महसुस वा त असहज होइन, नुकिल सिनिका अनुभूति हुन सक्ने भएले होइन। हेङदोङ छोसिम हाँसिदा, हेङदोङ भनेको व्यवहारहरू है, छोसिम हाँसिदा भनेको कहाँ छ, यसको बडा छ है, यसलाई बनायो हेङदोङ छोसिम हादालाई छोसिम हाँसिदा। छिकचाङ थोङलोगा भनेको अब कार्यस्थलको सहकर्मीहरूसँग चाहिँ सरो उयो चुमा, सरो भने एक आपसमा होइन ख्याल गरिदिएर होइन, छिनाके छिनेसिता होइन, यो राम्रो छ नि, घनिष्ठसँगले अब बिताउ भनेको है। के हो त छिनागे छिनेप्सिता होइन, घनिष्ठसँगले बिताउँ। शिक्षाएस फानमल हाजी मालको सरो, ठाडा भाषा बोल्ने होइन, होइन समान भाषा बोल्नु पऱ्यो नि त होइन। छोन्देमाल छोन्देमारुल हादाको के हो त अब हाप्सिता होइन, शिष्ट भाषा बोलौँ होइन। छुलगुन सिगान वा थेगुन सिगान, काममा जाने समय र छुट्टी हुने समयमा चाहिँ छाल छिकेमा छ राम्रोसँग पालना गर्दै सङ्ची लागि इराप्सिता इमान्दार साथ हामीले काम गरौँ है। सङ्सिलागे सङ्सिल आधाको सङ्सिलागे इरादाको इलाप्सिता होइन। खिसुक सानुन मानुन सारामधुरी, होस्टेल चाहिँ धेरै मान्छेहरूले चाहिँ हामीके सँगै सेङ्गल हानुन कुसिनिका जीवनयापन गर्न सक्ने गर्ने ठाउँ भएकोले चाहिँ अब नियमलाई हामीले पालना गर्नुपर्छ होइन। ख्युचिकको छिकिता छ नि त होइन, छिकिपसिता पालना गरौँ नियम होइन। सबैजना बस्छ होस्टेलमा, नियममा बसौँ, हल्ला नगरौँ, झगडा नगरौँ है, त्यस्तो हो हल्ला नगरौँ, नियमलाई पालना गरौँ। ल अर्को ल थेवा रहेछ होइन, कुराहरू सुन्ने रहेछ चाहिँ। ल 198 बजाम।
작업장이 너무 엉망이네요. 냄새도 심하고요.
के भन्छ भने छाराले छागाजाङ नमो अङमाङ्गी नै हो भन्छ होइन, कार्यस्थल साह्रै फोहोर रहेछ त भन्छ होइन। नेम्सेतो भनेको गन्ध पनि सीमा गयो भनेको सीमा त होइन गम्भीर रहेछ, कडा रहेछ भन्छ होइन।
어제 늦게까지 작업을 했어요.
माधुले चाहिँ के गरेछ, अझै हिजो रुपियाँका अबेरसम्म चाहिँ छाको भेट्छ होइन, काम गरे।
너무 피곤해서 정리를 하나도 못하고 퇴근했어요.
नौ फिगोनेछ भनेको साह्रै थकित भएर, छङ्गी भनेको मिलाउने काम ल, हाना त एउटै पनि मोथाको है नगरी अथवा नगरिकन थेगुनेसयो भनेको अब घर गयो भनेको ल।
일하기 전에 먼저 청소부터 합시다.
इरागी छने भनेको काम गर्नुभन्दा अगाडि चाहिँ मन्ज पहिले, छङ्सो बुथ भनेको सरसफाइ पहिले, हाप्सिता भनेको गरौँ भन्दैछ ल। काम गर्नुभन्दा अगाडि चाहिँ सरसफाइ पहिले गरौँ भन्दैछ।
네, 제가 얼른 가서 걸레를 가져올게요.
ने हजुर भन्दैछ उसले ल। माधुरी छेगा अल्लुन खासा म तुरुन्तै गएर अल्लुन भनेको झट्टै गएर चाहिँ खल्ले भनेको टालो होइन, खाजा उल्के हो भनेको लिएर आउनु, पुस्टे टालो है लिएर आउनेछु भन्छ है।
그럼 저는 작업장을 쓸고 있을게요.
कुरम त्यसो भने म चाहिँ छागपजाङ कार्य काम गर्ने ठाउँ कार्यस्थल, सुल्गो सुल्के भनेको बढाइरहेको हुनेछु भनेको, सुल्दा भनेको बढाल्नु, सुल्गो सुल्के भनेको बढाइरहेको हुनेछु भनेर ल। ल अब यो प्रश्न छ दुईवटा होइन, के भन्छ त? छागप चाङु छिगुम अत्य हो भन्छ। कार्यस्थल अहिले कस्तो छ भन्दा छागजाङ नमु अङमाङ्गिने हो होइन, अङमाङ्गिँदा भनेको लथालिङ्ग छ, कार्यस्थल जे पाइ त जात पाइ होइन, मिलाएको छैन होइन। छार शिवा मादुसी मोसुल हाल गयो, छारा जिरा मादुसी अब के गर्ने छ, छारा जिरा अब छङ्सो है, छङ्सो बुता हाल्छ भनेको अब होइन छङ्सो हाल गयो भनेको सफा गर्नेछ ल। ल चिसेजेन भने यो प्रस्तुत गरिदिएको भनाइहरू चाहिँ प्रयोग गरेर फेवाए बस्यो कुरा गरी हेर्नुहोस् भन्छ ल। नेमसेतो सीमादा होइन, गन्ध पनि कडा छ, छाङ्गुन जलको खान्की हादा झ्याल खोलेर चाहिँ हावा प्रवाह गरौँ भन्छ होइन। छाको चामी अङमाङ्गियो भन्छ ल। कार्यस्थल चाहिँ लथालिङ्ग छ। नेमसेतो सीमाने हो, गन्ध पनि कडा छ त होइन। इल छिजा घागी छ भने काम सुरु गर्नु अघि छङ्सो बुद्ध सरसफाइ पहिले हेया गेसयो होइन, गर्नुपर्ने भयो है। ने मन्ज हजुर पहिले छाङमुन जलको झ्याल खोलेर वाङ्गी आपसिदा, वाङ्गी भनेको हावा प्रवाह गराउनु भन्दैछ है। वाङ्गी आधालाई यहाँ लेखेको छ है। त्यही हामीले फादा त्यो थरप्ता लिएर राख्ने होइन, यो जस्तै यस्तै भइहाल्यो। नेमसे त सीमा ने हो भनेको चाहिँ फादा त थर भन्ने हो, थरप्ताको नि ब हटेर ब ने हो, थर भ नियो छ नि त होइन, यो चाहिँ यहाँ हुन्छ नि त होइन। अनि अब सेम त्यो भइहाल्यो। ने मन्ज छाङमुन यलको 환기 합시다। ने मन्ज फातागुल सुलको थाक्ताको थाकुप सिधा हुन्छ ल। थाकुप सिधा भनेर हामीले के लेख्नुपर्छ यहाँ लेख्ने यो है, मिलाउनु त्यसरी, त्यसलाई यहाँ लेख्ने, त्यसलाई यहाँ लेख्ने, माथिको जस्तै गर्नु त हो, उदाहरण जस्तै गर्ने हो। ल अर्को हेरौँ ल, उच्चारण लिएर उच्चारण है। यो थपालाई थप्पाप भनेर थप्पाप होइन, थप्पाप भनेको त्यो भातमाथि राखिँदैन तरकारीहरू हो त्यो थप्पाप है। यप भनेको छेउ, छिप भनेको घर, छेउको घर, ल यप चिप भनेर है। आप भनेको अगाडि, तुई भनेको पछाडि होइन, यसलाई आप तुई भनेर क्या। सुप भनेको जङ्गल, सोक भनेको जङ्गलभित्र, सुप सोक भनेर यसलाई है। इप्से, इप्से, इप्से भनेको चाहिँ पात ल, पात, इप भनेको पात, इप्से पात, इप्से भन्ने पात। आप भन्ने अगाडि, थारी भनेको अगाडि खुट्टा ल, आप तारी भनेर यसलाई, आप थारीलाई चाहिँ आप तारी, अगाडिको खुट्टा है। ल सुन्ने,
1. 옆밥, 옆집, 앞뒤. 2. 숲속,
यताको चाहिँ भन्छ है
잎새,
से
앞다리.
आपतारी यसो भन्छ ल, आपतारी यसलाई उच्चारण गर्यो ल, अगाडिको खुट्टा भन्ने। ल अब शब्दहरू आयो है। छाजे छाङ्गो भन्छ होइन। छाजे भनेको सामग्री हो, छाङ्गो भनेको गोदाम, सामग्रीको गोदाम है। छाजे भनेको सामग्री, छाङ्गो भनेको गोदाम ल। ख्वाल्ली भनेको अब व्यवस्थापन सम्बन्धी शब्दहरू ल। छाङ्गो आयो है, गोदाम ल। मूल्य छाङ्गो, मूल्य भनेको सामान गोदाम ल, सामानको गोदाम। न्याङजाङ फाङ्गो है, यो चिसो गोदाम ल। न्याङदोङ फाङ्गो यो चाहिँ अब बरफ बनाउने, बरफ है गोदाम। -30 दिएर -30 न्याङदोङ छाङ्गो। यो चाहिँ फ्रिज हुने क्या, बरफ हुने, आइस हुने है गोदाम। यो कन्टेनर भनेको चाहिँ कन्टेनर हो है, कन्टेनर हो। थुप्रो थुप्रो सामान यहाँ अट्छ, धेरै धेरै सामानहरू होइन, सामानहरू हालेर कार्गो गर्छ एक ठाउँदेखि अर्को ठाउँ अथवा एउटा देशदेखि अर्को देश सामान पठाउँदा चाहिँ कन्टेनरमा हालेर पठाउँछ क्या। अब यो चाहिँ फ्रिजै हुने है, उयो हुने हो, आइसै हुने, बरफ हुने न्याङदोङ चाहिँ होइन। अनि न्याङजाङ चाहिँ अब चिसो मात्रै नबिग्रिने, अनि 2 डिग्री सेल्सियस छ नि, 2 डिग्री होइन, चिसो मात्रै हुन्छ। यो चाहिँ अब -30 भने त यो त आइस भइहाल्यो नि, बरफ है। छाङ्गो खल्ली आयो ल, छाङ्गो खल्ली, छाङ्गो खल्ली चाहिँ के हो त फेरि यो गोदामको के हो त व्यवस्थापन है। छाजे भनेको यति सामान है, सामग्री, सामान अथवा सामग्री हो ल। खल्ली आधा, खल्ली आधा भनेको यो चाहिँ अब व्यवस्थापन गर्नु ल, व्यवस्थापन गर्नु। छेगो फाग आधा, छेगो भनेको स्टक हो है, स्टक चेक गर्नु है। फाग आधा वागिन आधा वागिन आधा भन्दैन, चेक गर्नु फाग आधा। पोगन आधा छ जाँदा एउटा भण्डारण गर्नु ल, भण्डारण गर्नु है, पोगन आधा। इङ्ग्लिसमा सेभ गर्नु भन्दैन। ओन्दो युजी आधा, ओन्दो भनेको तापक्रम ल, युजी आधा भनेको कायम गर्नु, तापक्रम कायम गर्नु। थप्के भनेको यो ढाक्नेले ढाकिदिनु ल, ढाक्नेले ढाकिदिनु। थप्के भनेको ओढाउने ढाक्ने कभर हो होइन, थप्ता भनेको ढाक्नु, ढाकिदिनु अथवा ढाक्नु हुन्छ है, यसरी छोपिदिनु भनेको ढाकिदिनु। थप्के, थप्के भनेको ढाक्ने, ढाक्नेले ढाकिदिनु। थप्ता भनेको ढाक्नु, छोप्नु। थप्के भनेको त उयो ढाक्ने।
अब ले ढ अब त्यो त्यतिकै अब मिलाएर हाल्यो भने थप्केरुल थप्ता। बुझेर? चुङ्यो आधा, चुङ्यो आधा भनेको यो महत्त्वपूर्ण हुनु ल, महत्त्वपूर्ण हुनु हैन। दुदा भनेको चाहिँ राख्नु ल। थामथाङजा भनेको चाहिँ थामथाङ भनेको प्रतिनिधि ल, जिम्मेवारी ल व्यक्ति। ओम्मिदा भनेको सार्नु, सार्नु है, सार्नु ओसार्नु। थुकी, थुकी भनेको विशेष भनेको ल। छकछङ भनेको उचित है, उचित। ओन्दो भनेको तापक्रम, उचित अथवा उपयुक्त होइन है। खुद भनेको चाँडै। ल अब मुनि अब यो त्यही यहाँ लगाउनु पर्ने होला कि के हो हेरौँ ल। नेङदोङ छाङको उदाहरण छ भन्नुपर्छ होइन। खिचुक्सा सेवाले छ खिचुको छिर्गे छुङ्यो खिचुक छ नि त होइन। होस्टेलको जीवनयापनमा चाहिँ नियम पालना गर्नु महत्त्वपूर्ण हुन्छ भनेपछि छाङ्गो ख्वाली थिए, छाङ्गो ख्वाली हाल्थे गोदामको रेखदेख गर्दाखेरि होइन। अब के यो चित्रमा हेर्ने त्यो के गरेको थियो, छेगो फायागान बसी छुङ्यो यो ल त्यसले अब दुईकै छ। अब नेङदोङ छाङ्गो नुन -30 भयो भने क्या ओन्दो युजी हार्नु गए छुङ्यो यो। अब के छ यो छाजे फाके दुल्ते सामानहरू चाहिँ बाहिर राख्दाखेरि त्यो के छ थपेले थप्नु के है, थपेरै थप्नु के छुङ्यो त्यही सार्दा हुन्छ ल। यो सार्ने लास्टमा हेर्दै सार्ने। यसको अब माथि होइन छेगो फाया हानुन, यसको के थियो अघि ओन्दो युजी हानुन, यसको के थियो अघि थपेरे थप्नु माथिको सार्नु है। ल यो चाहिँ फ्युचरमा लाग्छ ल, नेवालामा ल र हुन्छ ल। जस्तै क्रियामा विशेषणमा चाहिँ जोडिन्छ थिए उनी म्याङ्सा भन्नु पछाडि आउने नामलाई चाहिँ कुम्यो चुम्यो, कुम्यो भनेको मिलाएर सजाएर होइन। अत्तरिल कुनै कार्य चाहिँ आफू इरल इरिम आइन्दा अगाडि आउने है कार्यलाई चाहिँ देखाउने अथवा इरनाजी आनुन भनेको चाहिँ सृजना नहुने होइन, नभएको होइन कार्यको बारेमा चाहिँ छुचुक भनेको अनुमान है। उइदो भनेको चाहिँ त्यो इन्टेन्सन है, उइमी भनेको अर्थलाई चाहिँ बुझाउँछ ल। यो गेस अनुमान, अनुमान मनसाय अर्थ है। यसलाई चाहिँ अनुमान यस्तो होला उस्तो होला हैन, अथवा मनसाय अथवा अर्थलाई जनाउँछ। फाचिम छ भने चाहिँ उल लाग्ने हो हैन। थाम्दा भनेको अब हाल्नु राख्नु हो नि त, थामुल भनेको अब हाल्नेवाला, हाल्नुपर्ने भनेको क्या, थाम्दा भनेको हाल्नु ल। थाम्दा र अनि नथा एउटा हुन्छ ल, हाल्नु, हाल्नु राख्नु है। यो चाहिँ अब भित्र पर्छ ल, भित्र हालेर राख्नु ल। नोथा पनि छ होइन, नोथा पनि राख्नु होइन। यो चाहिँ अब यो चाहिँ माथि होइन, के के कुरा माथि राख्नु है, भित्र चाहिँ होइन, अथवा बाहिर। थाचिम छैन भने अथवा ल छ भने चाहिँ होइन, ल मात्रै। छुदा भनेको दिने हो नि त, छुल भनेको अब दिनेवाला भयो ल। मान्दुल्दा भनेर बनाउनु, मान्दुल भनेको बनाउनेवाला, त्यसरी ल। ल यहाँ दिएको छ होइन। चेपुम भनेको सामान हो नि त, थाम्दा भनेको हाल्नु पर्ने, हाल्नेवाला होइन, सामान हाल्नेवाला हाल्नुपर्ने होइन। साङ्जागा फिर्यो, साङ्जा भनेको बक्स चाहिँ आवश्यक छ भनेको ल। सामान हाल्ने बक्स आवश्यक छ है, हाल्नुपर्ने अथवा हाल्नेवाला बक्स भनेको। छागबे सायङ हाल, सायङ हाल्दा प्रयोग गर्नु, सायङ हाल प्रयोग गर्नेवाला, प्रयोग गर्नुपर्ने है। खोङ्गु भनेको औजार, खाँचो सेउ लिएर आउनुहोस्। छागबे सायङ हाल काममा प्रयोग गर्नुपर्ने होइन, प्रयोग गर्ने औजार लिएर आउनुहोस् भनेको। थोङसेङवा खाच्ची भनेको नि भाइसँगै भनेको ल। साल्दा भनेको बस्नु, साल भनेको बस्ने, बस्नेवाला, छिप भनेको घर, बस्ने घर, बस्नेवाला घर। छातको सयो भनेको खोजिरहेछु, छात्ता भनेको खोज्नु, छातको सयो खोजिरहेछु भनेको है। भाइसँगै बस्ने घर खोजिरहेछु भनेको, बस्नेवाला घर खोजिरहेछु, बसिसकेको छैन होइन। बसिसकेको भए त न र उना आयो भने चाहिँ पास हुन्छ क्या। जस्तै साल्दाको सान आयो भने अब बसेको हुन्छ क्या यसरी। थाम्दा, थाम्दा भनेको हाल्नु नि होइन, थाम्दा हो, थामुन भनेको अब के हो त, हालेको हुन्छ, पासमा आउँछ क्या ल, यो चाहिँ पासमा आउँछ। प्रेजेन्टमा चाहिँ नुन आउँछ ल। जस्तै अब साल्दा बस्नु होइन, सानुन भनेको अब बस्ने अथवा बसिरहेको हुन्छ क्या। यो चाहिँ प्रेजेन्टमा नुन चाहिँ है। जस्तै अब मक्ता भनेको खानु हो नि त होइन, मक्ता भनेको खानु, अब मङ्नुन भनेको अब खाने हो होइन, अथवा खाइरहेको है, खाइरहने, खाइरहेको, यसरी प्रेजेन्ट जनाउँछ ल। यसकै स्टाइलमा आएको ल र उल चाहिँ फ्युचर आएको क्या, त्यस्तै टाइपले आएको ल र उल है। थाचिम छ भने उल, छैन भने ल हुन्छ है। थाचिम छ भने के हुन्छ उल, थाचिम छ भने ल छ भने ल, त्यसरी आएको, ठिक छैन? ल अब अर्को हेर्नुपर्छ, ठिकै छ, एउटा गर्दा हेर्नु। ल आलोचन गर्छु खोला, मिल्ने कुरा छानी फोगीवा खाची उदाहरण जस्तै थेवा वान्छगास्यो होइन, वाक्यलाई कम्प्लिट गर्नुहोस् भन्छ होइन। यहाँ एक्जाम्पल दिइरहेको छ। छाजे छाङ्गो थामताम जग्गा। छाजे भनेको सामान हो नि त होइन, सामग्रीको। छाङ्गो भनेको गोदाम भयो, थामतामजा भनेको प्रतिनिधि भयो, जिम्मेवारी व्यक्ति होइन। फाकिन्दाको हेयो भनेको चेन्ज गरेको भनेर भन्छ होइन, चेन्ज गर्यो अरे भन्छ होइन। माचायो होइन, हो ठिक हो। नेलबुथ भोलिदेखि छाङ्गोरू गोदामलाई चाहिँ खलिहाल थामदक्जा। खलिहाल भनेको चाहिँ उयो व्यवस्थापन गर्नेवाला मान्छे चाहिँ प्रतिनिधि चाहिँ मादुजी हो, मादुजी हो भनेको चाहिँ होइन। खलिहाल, खलिहादालाई यसलाई खलिहाल भनेर ल, व्यवस्थापन गर्ने, व्यवस्था गर्नेवाला मान्छे चाहिँ मादुजी हो भन्छ। अब कोत भनेको चाँडै है, फिगा ओल्को खातायो, पानी आउला जस्तो छ, ओदा भनेको आउनु, ओल्का खातायो आउला जस्तो छ। अब पाली छाजेरुल छिटो अब त्यो सामग्रीलाई होइन, अब के छ थप्ता होइन, ढाक्नु पऱ्यो नि त, थप्ताको अब थपुल भाँचिन्छ नि त होइन, थपुल ढाक्नु पर्ने होइन, ढाक्ने थप्केहरू खाजा उपसिदा। थप्के भनेको चाहिँ त्यो ढाक्नेलाई चाहिँ खाजा ओदा लिएर आउनु, खाजा उपसिदा लिएर आउनु भनेको है। त्यो एकको भयो नि त होइन थप्ताको। ल 2 र 3 होइन त, एकमा भइहाल्यो होइन, थप्ताको थपुल भइहाल्यो। यी छाजेदुल यो सामानहरू छाङ्गोए फोगाने हो, गोदाममा चाहिँ भण्डारण गर्नुपर्छ। खुरम त्यसो भए छाजेहरू छाङ्गोरो, छाजे भनेको सामग्रीलाई चाहिँ गोदामतिर होइन यो राख्छ ल। ओम्गिदा भनेको सार्नु हो नि त होइन। अब ओम्गी लेख्नु पऱ्यो नि ओम्गिदालाई, ओम्गिदा ल। ओम्गी सार्नु थेर ओल्के हो, थेर ओल्के भनेको लिएर आउनु छु, थेर ओदा भने लिएर आउनु है। साम्रो लिएर आउँदा खाजा ओदा हुन्छ, खाजा ओदा चाहिँ साम्रो लिएर आउनु है। यो चाहिँ सामानहरू ल। थेर ओदा यो मान्छे जनावर ल, मान्छे जनावर चाहिँ लिएर आउनु भनेको ल। यो चाहिँ के हो त सामान ओदा खाजा ओदा, मान्छे जनावर ल्याउँदा चाहिँ थेर ओदा ल। ल अर्को छागप्ते भनेको काम गर्ने टेबल हो नि त होइन। नमु छिजु बाने हो, एकदमै फोहोर मैला छ त भन्छ होइन। छेगा छागप्ते होइन, म चाहिँ अथवा म काम गर्ने टेबल यो थाक्ता भने पुस्नु हो नि त होइन। थाकुल पुस्नुपर्ने, पुस्नेवाला खल्ले, पुस्ने खल्ले टालो खाजा के हो लिएर आउँछु भनेर है, पुस्ने टालो खल्ले लिएर आउँछु। ल अर्को हेरौँ है। ल ल के भन्छ भने खुरिमुल फोगो चित्र हेरेर खुलुल भन्ने लेखलाई चाहिँ वानसँग आशा कम्प्लिट गर्नु भन्छ ल। खुमेविल छङ्सो थामदाङ शुक्रबारको चाहिँ अब सरसफाइको जिम्मेवारी व्यक्ति थामदाङ ल। खुमेले शुक्रबार छागजाम छङ्सो हाल गयो। शुक्रबार चाहिँ के रहेछ, कार्यस्थल कम्पनी सरसफाइ गर्ने रहेछ है। ल मिछा नानीले के गर्दो रहेछ त, छागप दोगु छङ्नी आधा काम गर्ने औजारलाई चाहिँ मिलाउँछ भनेपछि 작업 도구를 정리하다को अब 정리할 हुन्छ ल। 정리할 사람은 निचानान्सियो। निचानाले के गर्छ त? छागजाम सफा गर्छ, मिलाउँछ। आगुले के गर्छ? युरिछाङ थाक्ता। युरी भनेको सिसा, छाङ भनेको जाल, सिसाको जाल चाहिँ पुस्छ भनेपछि युरिछाङ थाक्ताको थाकुल पुस्नेवाला मान्छे चाहिँ को रहेछ त? आगुङसी हो। आमिनाले के गर्छ? आमिनाले सुरेगी फरिदा फोहोर फाल्दो रहेछ। फरिदा फ्याल्नु, अब फल्नेवाला फरिल मान्छे चाहिँ को रहेछ त? आमिना हो है। मादुले के गर्छ? मादुले फादागुल सुल्दा भुइँ बढाल्छ है। खुरीको फादागुल सुल्दाको होइन, सुल्दा सुल्ले हुन्छ है, किनभने यो अब ल हट्छ भन्छ नि त होइन। खुरीको फादागुल सुल सारामुन मादुसियो होइन। उरीगा इलानु छाक्नु जान्निका, हामीले काम गर्ने ठाउँ भएकोले होइन, स्थल भएकोले चाहिँ के को थाके सफासँगले 청소합시다, सरसफाइ गरौँ भनेको ल, बुझ्यो? ल थेवा है त। ल सुनिदिइहाल्यो भने ट्र्याक कति भयो? 200। ल आज यति पढौँ त, भोलिदेखि यो पढौँ त ल, थेवाईबाट भोलिदेखि पढौँ। ल अगाडिकोहरू हेर्दै गर्ने होइन प्ले स्टोरमा। ल आजले यति नै पढौँ। हवस् त, 안녕하세요।